चिप्लिन्छ यार बाइक। कता पुग्नुपर्ने बाजे? जाने हो? जानुहुन्छ? आउनु, मलाई हावातालमा हिँड्ने। गाह्रो हो, बस्नु। बस्नु। So hello and namaste everyone, hope you guys fine होइन। It's me Pujan Vlog. झट्ट म चाहिँ आज अब सर्टहरू हिँड्न लाग्यो होइन। बाइक चाहिँ यहाँ छ, मैले चाहिँ बाइकमा बसेर नगरेको कि कति बाइकमा बसेर गर्ने भनेर सिधै यत्तिकै गरिदिएको। आज खास मेरो उद्योग भनेको चाहिँ माइक चेक गर्नलाई हो क्या। नयाँ एडप्टर र माइक लिएको होइन, के कस्तो आउँछ रहेछ भनेर यसो चेक गर्न निस्केको गाइज है। अब यो बाटो हिँड्नुपर्ने हुन्छ, कहाँ जाने थाहा छैन है। अहिले बिहान चाहिँ यहाँ पुरा विचार गरेर हिँड्नुपर्छ कि गाइज। रेकर्ड चाहिँ भइरहेको रहेछ। बाटो चाहिँ सही छ है। यसरी यसरी गाडी बाइकहरू आइदिन्छ क्या। अनि माइक्रोहरू धेरै हुन्छ बिहान त। यस्तो कुदी भएको छ बाइक यार, बाइक यार। जपाइदिएबाट ओभरटेक हानिदिइहाल्छ। कता जाउँ जाउँ भयो क्या। अब व्हाइट गुम्बा पनि गइसक्यो है। यता पनि, यता चाहिँ जाउँ जस्तो लागिरहेको छ, तर त्यो अति सर्ट हुन्छ क्या होइन। त्यही भएर यतै जाउँ होला। हाम्रो यता माथि चाहिँ वाइल्डै चिसो छ क्या। अहिले चाहिँ अलिकति घाम लाग्यो, त्यस्तो खासै चिसो छैन। साँझ परेपछि त बब्बालै चिसो हुन्छ भनेर गाइज। अब नयाँ माइक हो होइन, के कस्तो हुन्छ चेक गर्नुपर्ने हुन्छ होइन। भए लिने, नभए नलिने त दाजु, त्यही भन्दै हुन्थ्यो। मिल्यो भने लिग, नभए फिर्ता लिएर आउन भनेर हुन्छ। सो अब ट्राई हान्नु निस्केको गाइज म चाहिँ बनाइदियो, के कस्तो हुन्छ हेरिदियो भनेर क्या। ए त्यो डाँडा गइदिनु पर्ला, टाइम कति भयो थाहा छैन होइन। टाइम हेरौँ अनि त्यही अनुसारले जाउँ है त। एकछिन टाइम हेर्छु। 8:51 भएछ। अफिस नै जानु पऱ्यो नि त। अफिसले गरेर हो क्या मैले खासै भ्लग नहालेको। हप्ताको एकचोटि हाल्छु, शनिबार टक्क अफिस जानु परिहाल्यो होइन। त्यही भएर गाइस गाह्रो छ, गाह्रो छ। भन्दा नि केटाहरूले लगाएको थियो यार, ठुलो बनाइदिएछ भनेर। मर्न त जानै पऱ्यो। यस्तो टर्निङमा रोकिदिन्छ यार गाडीहरूले। हो, पुरै सबैजना टर्निङमा के। यो चाहिँ स्कुल एरिया हो, केटा हो होइन, बिस्तारै कुदौँ। रेकर्ड चाहिँ भइरहेको छ कि नै? भइरहेको रहेछ। त्यही डर लाग्ने कि रेकर्ड भएको छ कि छैन भनेर। मैले फेरि क्यामेरा एङ्गल पनि हेरेको छैन कि, हरेकचोटि मैले भ्लग बनाउँदाखेरि क्यामेरा एङ्गल नहेरेर मैले हालेको हान्दा के रिस उठेर राखेर नि के काम कि एङ्गलै नमिलेपछि मजै आउँदैन कि हेर्न पनि गाइजहरूलाई नि हेर्न मजा आउँदैन, मलाई पनि अब त्यो हाल्न नि मजा आउँदैन, एडिट गर्न नि मजा आउँदैन क्या। अनि त्यही माथि म अल्छी नै छु है। यहाँबाट चाहिँ हाम्रो उता स्विजरल्यान्ड पार्क पनि पुग्छ यो बाटोबाट। अनि अहिले मेन भनेको चाहिँ यो बाटो युज गर्ने मान्छेले धार्के जानलाई हो। त्यो आन्टीले लिफ्ट मागिरहनु भएको थियो, अब आफू कहीँ कहीँ जान लागेन, एक कर्नर त हान्नै पऱ्यो नि गाइज होइन। अब यताबाट म माथि चलिदिन्छु है, जे हुन्छ हुन्छ। यो ठाउँलाई चाहिँ भीमढुङ्गा भन्छ होइन, भीमढुङ्गाको बस पार्क त्यही भयो। ठाडै उकालो छ कि गाइज यो बाटो चाहिँ। यहाँबाट त्यो काठमाडौँ भक्तपुर, सरी गाइज, काठमाडौँ धादिङ अनि नुवाकोट देख्छ होला सायद है। यहाँबाट नि धार्केको बाटो चाहिँ देख्छ। ल गाइज हेर्नु उकालो। यो बाइक चाहिँ सर्भिसिङ हान्ने बेला भइसकेछ। सयपत्री त अहिले पो फुलिरहेछ यार, तिहारमा त कस्तो सर्टेज थियो, अहिले चाहिँ फुलिरहेको रहेछ कि। ए डाँडै पुरै सयपत्री सयपत्री छ त। यताबाट एक दिन म त्यो डाँडा पनि जान्थेँ यार, के रहेछ क्या खास यो। हाम्रो व्हाइट गुम्बाको उकालोलाई फ्लप हानिदिन्छ। ए कहाँबाट आइदियो गाइज, यो सही छ है यो ठाउँ चाहिँ, क्लियरै छैन अहिले भ्यू। भ्यू हेर्नु गाइज है, गाडीलाई तान्न गाह्रो भइसक्यो है, बालुवा बोकेर। आम्मामा नाइस वान। ल त्यही हो तलको रोड है, यता हाम्रो धार्के हाइवेको। फेरि यताबाट नि बनाउँदैछ क्या यार तलबाट। आम्मामा ठाडो उकालो गइयो, मैले ठेलिदिएँ क्या अरे क्या आज। गाइज यहाँ बाइक राखौँ होइन, हल्का सिनेमेटिक्स हानिदियो। ए जाला नि फेरि तलतिर यार, स्ट्यान्ड त कोल्टो पो छ त। ल गाइज बाइक यो हो होइन, सट्ट जुत्तै सिसेवरै छैन यहाँ। भ्यू हेरौँ गाइज, भ्यू हेरौँ। सयपत्री पनि सही फुलेको रहेछ। ल अहिले भेटौँ है त गाइज, हल्का सिनेमेटिक्सहरू हानिदिउँ गाइज। टाटा। गाइज फोटोसोटो हान्यो, अब यहाँबाट निस्किनु लाग्थ्यो होइन। माथि पनि राम्रो छ भन्नुभयो अङ्कलले, एकचोटि गइदिउँ के हुन्छ। अङ्कल धन्यवाद। के हुन्छ हेरिदिउँ होइन, गएको छैन कि म नि माथि। भिड त ए बबाल बबाल केटा बबाल बबाल।
यो उकालोमा साउन्ड चाहिँ सानो आउँछ होला क्या, बाइकको साउन्ड चाहिँ ठुलो, यो चाहिँ सानो आउँछ होला। हाम्रो रामकोट है गाइस यो चाहिँ। अब क्यामेरामा चाहिँ देखाएको छ कि छैन थाहा भएन। यता झन् चिसो यार, हेरिदिउँ है के कस्तो छ। अङ्कलले सजेस्ट गरिदिइहाल्नु भयो त्यो हिँडेकोमा चाहिँ। मेरो अगाडिको फेरि सब लिक भइरहेको रहेछ, त्यो राइटपट्टि खतरा तानिरह अफरोड यता चिप्लिन्छ यार बाइक। ओ बस्नुभयो मजाले बस्नु ल अङ्कल।
ल
यता गाडी आउँदैन बाजे?
हिँड्दा हिँड्दा हिँड्नु नसक्ने।
ए कहाँ सकिन्छ त अनि, ठाडै उकालो छ त अनि। समाउनु ल, समाउनु बाजे।
ओइ पताराम, यो बाटो सर्टकटको बाटो, म माथि बस्छु ल, रोडै रोड आउनु।
कति टाइम लाग्छ बाजे माथि पुग्न?
हिँडेको
हजुर बाजे माथि पुग्न कति टाइम लाग्छ? बाजे माथि पुग्न कति टाइम लाग्छ?
हजुर फाप्ले पुग्नु।
अँ
तपाईँ कहिले गएको छैन?
अँ ए म आज भर्खर आएको कि।
आइपुगिसक्यो। आयो मेरो छोरीको घर।
ए म यसो घुम्न आएको कि बाजे।
तपाईँको घर कहाँ हो?
म रामकोट उता डाँडा पौवा।
डाँडा बाबा, म पनि त्यहीँबाट आएको थिएँ।
हजुर। ए म यसो भिडियो बनाउन हिँडेको कि बाजे।
फाप्ले के होला है, कसको घरमा
होइन म यति घुम्न आएको बाजे,
हजुर?
घुम्न आएको बाजे म घुम्न।
ए
के कस्तो छ हेर्न आएको। अब हाम्रो यहीँको त हो नि, रामकोटबाट यता त्यहाँ तलसम्म आइरहेको थिएँ, अनि यसो यता घुम्न आएको कि बाजे।
हजुर, हो
भिडियो बनाउन आएको बाजे, भिडियो। सही रहेछ है। ओहो हिमाल देखिरहेको रहेछ नि त। आम्मामा कुन हिमाल हो बाजे त्यो?
हजुर।
कुन हिमाल हो त्यो थाहा छ?
सुनिता, सुनिता,
होइन कुन हिमाल हो थाहा छ तपाईँलाई?
अँ
मैले बोले नसुने हो तपाईँले?
मलाई त्यो त थाहा छैन।
सही रहेछ ठाउँ गाइज है। के हो त्यता पनि हाम्रो उताको पनि देख्दो रहेछ त, कालु पाण्डे। हाम्रो गाडी यहाँ पुगेछ अघिको, बल्ल तल्ल चढे जस्तो।
यहीँ रोक्नु।
यहाँ रोकिदिने तपाईँलाई ल यतापट्टि। बाजे घर कता?
नानी घर त्यो केटालाई पर्खिन्छ, यो मेरै छोरीको गाडी हो।
ए ल बाजे नमस्ते, तपाईँको हो? ल हुन्छ बाजे, राम्रोसँग जानु है त। गाइज यहाँबाट यसो हेरौँ, सयपत्री चाहिँ भर्खर फुलिरहेको थियो यार, त्यो तिहारमा क्या सर्टेज भइरहेको रहेछ क्या। यहाँबाट त भ्यू त मरद देख्दो रहेछ त गाइज यार। अहिलेसम्म खतरा मिस गरेर रहेछ त, तलसम्म मात्रै आएर त्यहाँबाट माथि नआएर। बाटो चाहिँ कहीँ राम्रो कहीँ नराम्रो, अब गाउँको बाटो त हो। एनएस रहेछ है यहाँ पनि। टाइम पनि हेर्नुपर्छ गाइज है। मैले यहाँबाट उता जाउँ कि नजाउँ, जाउँ कि नजाउँ है। छ त यहाँ पसलहरू रहेछ। त्यो बोक्ने बानी है, ब्याग नबोक्दा साह्रै अप्ठ्यारो हुँदो रहेछ। भ्यू चाहिँ अझ मजाले खुले छैन क्या। ए गाइज कहाँ गाउँ पुग्छ जस्तो छ यार, म त फर्किनु पर्ला जस्तो छ। फर्किदिन्छु गाइज, डोजरले ल्याङ हान्ने भयो नि त। छिर्ला त यता डोजर छिर्नु पर्ने हो। हेरिदिउँ न यसो, अब आइसक्यो के। बाइक ध्वस्त भएको छ यार मेरो, बाइक फेरि बनाउनु पर्ने भएको छ। अब हामीलाई एचक्यूको सन्जय दाइले भ्याउनु भएको थिएन, त्यही भएर बनाउन दिन पाएको छैन गाइज है। गाइज मेरो डेस्टिनेसन चाहिँ यतै होला जस्तो छ। वाइट गुम्बाको डाँडा आएछ जस्तो लागिरहेको क्या। मामा घरको याद आइरह्यो यार। कहाँ आइदियो गाउँ गइदियो है गाइज, धेरै माथि नजाउँ होला, राम्रो गाउँ रहेछ ल, थाहा भइसक्यो मलाई है। हल्का माथि गइदिउँ, के बसेको हेरिदिउँ अनि फर्क्यौँ है। Nice one, nice one. Plotting गरेर रहेछ। श्री मधेस नारायण आधारभूत विद्यालय। अलिकति अगाडि गइदिउँ, जे हुन्छ नि। भ्यू चाहिँ त्यहाँबाट मजाको देखिरहेको थियो। अलिकति अगाडि गइदिउँ अनि त्यहाँबाट के हुन्छ हेरिदिउँ अनि फर्किदिन्छु है गाइज म। ए भाइ ए भाइ ए भाइ ए भाइ ए भाइ। सही। ए यहाँबाट भिडियो गर्न मिल्दैन रहेछ, यो उतै रहेछ यार, सैनिक क्षेत्र रहेछ। यता नगइदिउँ फेरि म भिडियो डिलिट गर्न लगाइदिन्छ। फर्केँ है गाइज म चाहिँ। भ्यू चाहिँ मजाको देखिरहेको थियो, अब खै त्यहाँबाट भिडियो गर्न दिन्छ कि नै, अलिकति यता आएर गरिदिनु पर्ला होइन।
आर्मीलाई पुरै गन लिएर बसिरहेको भने मान्नु पऱ्यो फेरि। अह भ्यू अझ यताबाट दामी देखिरहेको छ है। र गाइज अब म चाहिँ होइन सानो क्लिप एउटा हालिदिन्छु, अनि त्यो पछि चट्ट लाएर हेरौँ के हुन्छ। भ्लगिङ पनि हुनसक्छ, जे पनि हुनसक्छ है त। अहिले भेटौँला गाइज। हिजो चाहिँ दामी थियो गाइज है, ठाउँ पनि दामी रहेछ, मजाको लाग्यो मलाई यो गाउँ चाहिँ होइन, आनन्द क्या, पिस क्या। ओहो सही छ त रुख त यार, पिपलको बोट यार, खतरा क्या। के रहेछ मेरो पुरै बेरिङ कराएर ए के अरे बुस कराएर फेरि आयो त्यो डोजर। अब यसलाई कहाँ साइड दिने, यतै साइड दिनु पर्ला। आम्मामा ओए मार्ला जसरी आउँछ त गाइज। यस मजा आएको छ। सयपत्री चाहिँ योपालि लास्ट ढिला फुलेछ यार, यो तिहारै धेरै चाँडो अगाडि भएर कि तिहारमा यस्तो सर्टेज थियो क्या। धुलो खाइयो केटा हो खाइयो, बुस यस्तो कराएर आएको छ, कैँची बुस ओ कराएर आउनु पर्यो। तल गएर भेट्छ है गाइज। यो बाटो फेरि के देखाउने। NS 200 NS रहेछ त। एनएस देखेपछि चाहिँ मलाई खुसी लाग्छ क्या। गठिलो भएर चेन्ज गरेर यताबाट पनि दामी देखिने क्या हिमाल चाहिँ, मजाको रहेछ। बाइक खत्तम भइरहेछ यार। यस्तो धुलोमा चाहिँ दौडाउनु पर्छ है क्या। अपोलो त अबै कति चिप्लिन्छ क्या। आनन्द छ। हेलमेट चाहिँ नलाइकन हिँड्नु छ, हेलमेट चाहिँ लाउनु पर्छ यार जे जस्तो भए पनि। बरु नर्मल युज गर्ने होइन, हात युज गर्ने। यो गाउँघरतिर चाहिँ त्यही रहेछ क्या चलन, हेलमेटै लाउनु पर्दैन। खासै कुदाउने बाटो त हुन्न, त्यही भएर जे भए नि कतिखेर के हुन्छ भन्ने कुरा चाहिँ याद गर्नुपर्छ क्या। त्यो भनेर आउने कुरा होइन नि त। गाइज म फेरि अहिले भेटौँ है गाइज। खतरा ओह्रालो पऱ्यो यार अघिको है। यो भीमढुङ्गा भने चाहिँ चट्ट लगाएर अब यहाँ आइपुगिसक्यो हामी। अब चाहिँ म धेरै भिडियो हान्दिनँ होला होइन गाइज। आजको भिडियो चाहिँ अब यति नै गर्नु पर्ला जस्तो छ होइन।
नेक्स्ट भ्लगमा भेटौँ है त गाइस, टाटा सबैलाई।